अर्को दिन आउँदैन। यहाँ टिप्नुहोस्, त्यो तपाईँको उयो हेर्नु त, स्याउको यो उहरू डालोहरू हो,
मेरो सबै मैला छ क्या।
त्यो टिपी हाल्नु न, टिपी हाल्नु, त्यो टिपेर सफा गरेर हाल्नु।
उहाँसम्म उडेर गइरहेको छ, टिपेर मर्छ त। कहाँबाट मान्छे आएर सफा गरिरहेको छ?
यो सब टिपेर
यहाँ टिप्नु न, यहाँ एउटा राख्नु, उसको कार्टुनको बक्सा राख्नु न तपाईँको। ऊ हेर्नु न, यहाँ यसो सर्छ, यसो फाल्ने होइन नि यो, कुहिएर ऊ आउँछ।
एउटा प्लास्टिकमा उसमा राख्नु झोलामा डस्टबिनमा।
यहाँबाट फुल त फुल फाल्ने होइन नि, उता फाल्नु हुँदैन क्या, बुझ्नु हो। अरूले आएर गऱ्यो भने म गरिदिउँ भनेर सोध्न आउने हो नि त, त्यो हो नि त मान्छेको चाहिँ नेचर। ल यहाँ पनि यस्तो हुँदैछ, यहाँ चाहिँ अब हाम्रो यहाँ सरसफाइ हुँदैछ। यहाँ यो भित्र यहाँ को हुनुहुन्छ पसलेज्यू? यहाँको को हुनुहुन्छ भाइ? तपाईँ आउनुहोस् त, आउनुहोस्। यो अब गरेर बस्दा पनि अनि हात मात्रै उठ्ने कस्तो हो? अब यो के अरे रुखो सोधे नबोल्नु भने रुखो सोधे नबोलिकन हुने नहुने दोष नि त उहाँलाई।
यहाँ बिरुवा रोपेर
पन्जा दिँदा हुन्छ।
तपाईँको यो सुन्नु न, यो
यो लाउनु सबै टिप्नु
स्याउको
हरेक बोरामा हालेर राख्नु, बोरामा सजिलो हुन्छ है त।
बोरामा हालेर राख्नुहोस् है त, स्याउको त्यो भन्छ नि, स्याउको लुगा जहाँ पाए त यसो फाल्ने होइन है त्यो।
भाइ तपाईँको पसल अगाडि रहेछ, पानी पनि हालिदिने गर्नु के बिरुवालाई कहिलेकाहीँ।
किन यस्तो डुङडुङ भाइ? आगो बाल्नु हुँदैन, प्लास्टिक जलाउनु हुँदैन। फोहोर लिने गाडी आउँछ त, आएन भने नगरपालिकालाई फोन गर्ने। फोहोर जलाउने होइन नि, प्लास्टिक जलायो भने झन् आफूलाई असर गर्छ है भाइ। यहाँ अगाडि यो प्रहरी ब्रिज रहेछ, यहाँ पनि फोहोर छ। ल यहाँ पनि यस्तै छ। अब यहाँ त कसले सफा गर्छ यो? फोहोर बोकेको यहाँ यसरी भित्रभित्र कोही राखेको यो त भएन नि त। यो प्रहरीज्यूहरूले भन्न सक्नुहुन्छ नि यहाँ फोहोर छ भनेर। ल यहाँ आउनु न, यहाँको पसल अगाडिको को हुनुहुन्छ? यो यहाँ बिओको भन्ने तपाईँ हो? तपाईँ हो? पसल आउनु तपाईँ दुईजना तपाईँ हो? यो छ नि, यो यिनीहरू निकाल्नुहोस् त। उहाँलाई किन तपाईँको पसल अगाडि भयो, तपाईँले फोहोर गर्नु होइन मलाई थाहा छ, तर पनि कस्तो भने यो आफ्नो पसल अगाडि भएपछि
लाएर यस्तो अगाडि
ल यहाँ भित्र चाहिँ एकदम फोहोर भयो है, यो प्रहरी बिच हो। अब उहाँहरूले भन्नुपर्ने हो, हेर्नु यहाँ भित्रभित्र खोजेर राख्ने होइन नि फोहोर।
यो खानेपानीको ट्याङ्की भएको ठाउँमा यस्तो फोहोर छ। खानेपानीको ट्याङ्की छ
खै कहाँ? ल यो भएन, यो भएन, यो के चलान त्यहीबाट परिचालित होइनौँ हामी चाहिँ स्वतन्त्र रूपमा चाहिँ तपाईँहरूले ठाउँ सफा गर्नु भनेर आएको। तपाईँको तल पनि एकदमै त्यो अहिले नालीमा बसेर नै हामी सफा सफाइ गर्दैछौँ। यो जुन आफ्नो पसलको अगाडि चाहिँ आफै सरसफाइ गर्ने अहिले चाहिँ यो कार्यक्रम छ, यसमा चाहिँ तपाईँहरू सबैको सहभागिता होस् भनेर।
ए हुन्छ हुन्छ,
सफा त सबैलाई चाहिएको छ नि, त्यही त।
सफा त सबैलाई चाहिएको छ। एउटा कुरो चाहिँ के छ भने अब मेरो चाहिँ यही पसल हो, मेरो चाहिँ त्यो पसल त्यो मुनिपट्टि राखेको ओके गाडी आउँदा तर यहाँ नफालिदियोस् भन्ने हाम्रो पनि चाहना हो र कति बेला कसले ल्याएर फाल्छ थाहै हुँदैन।
हजुर हजुर हो, त्यो त हो, तर यो फोहोर अगाडि तपाईँको आँखाको अगाडि छ नि। हो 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 हो, त्यो हो। अब हामीले एक दिन, तपाईँले एक दिन सफा हामीले गरेपछि अर्को दिन तपाईँलाई भन्ने हिम्मत आउँछ नि, किन तैँले फोहोर गरेपछि हिजो मैले सफा गरेको थिएँ भने त्यो तपाईँमा आउँछ नि त।
हुन्छ हजुर हजुर,
हो, त्यही भएर चाहिँ हामीले चाहिँ यो अभियान गर्दैछौँ है।
हुन्छ हुन्छ, हामी।
यहाँ चाहिँ एकदमै दुर्गन्धित भयो है, हेर्नु न यहाँ अगाडि पसल अगाडि यो भएन नि, यस्तो राम्रो सफ्टवेयर बनाइदिएको छ सरकारले, यो व्यवस्थित तरिकाले सफा गरेर बस्ने त जिम्मा यहीँको पसलेको जिम्मा हो नि त होइन, पसले ज्यूहरूको जिम्मा हो नि त त्यो त। आफ्नो ठाउँ आफै सफा बनाऊ कि कोही आउँदैन, पढार मान्छेले आएर फोहोर टिप्दैन आफ्नो घरको अगाडि, आफैले टिप्ने हो। एकजना यो माइक बोक्ने को एकजना आइदिनु, तपाईँ ठिक होला। ल यो अब यहाँ कस्तो भयो भने यहाँ भिडियो खिच्ने धेरै भयो क्या, यो भयो के हुन्छ त नि, दुईवटा फोहोर टिपेर अनि यहाँ चाहिँ हाम्रो यो बनेपा चाहिँ के भन्छ अरे, के गर्न आएर बदनाम गर्न आएको जस्तो भयो कि है, अलिक टाढा टाढा। यो भाइरल गर्न आएको कि के गर्न आएको कि त्यो गर्न आएको, यो आएर केही होइन, तपाईँहरूको ठाउँ सफा गर्न आएको हो। यहाँ हाम्रो भाइहरूलाई
यहाँभित्र हालेर
यो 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 मेरो होइन भन्नुभयो, यो कसको हेर त
उता भाइ को डुबे? हजुर यहाँ भिड नगरिदिनु न तल।
कहाँ डुबेको?
ढलमा उता ल।
यहीँ खोजेर हो, बाहिर खोजिरह हो।
यो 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 डस्टबिनमा लाएर राखेको छ।
डस्टबिन नै बनाएर राख्नु
यो त that is very wrong है भाइ।
त्यो सबै निकाल्नु बाबु त्यहाँभित्रको
पछाडि हो भाइ, नेपाली बुझ्नुहुन्छ?
यो फुलमा बिहान बिहान पानी पनि हालिदिनु।
नेपाली बुझ्दैन। यो कुरकुरेको खोल पनि हाल्नु।
फाल्नु भएन क्या, अब यसो सुधार राख्नु पऱ्यो। अनि तपाईँको सफा हुन्छ फलफुल, अनेकको मान्छे आउँछन् किन्नलाई।
ल हुन्छ दिदी म गर्छु भनेर भनेको त उता मोबाइल चलाएर उपर खुट्टी लाएर बसिरहेको रहेछ भाइ त। आम्मा
अब तामाको आवश्यकता पऱ्यो क्या। ल ल
के हो नराजी यस्तो यो?
अब त्यही भएर त उहाँ दिदी आउनु भएको छ स्वतन्त्रको लागि, स्वच्छता हौसलाको लागि।
होइन धेरै फोहोर भयो है, अगाडि तिनजना हुँदैन।
एउटा व्यक्तिको चाहियो
वरिपरिको पसले पसल हुन्छ उहाँलाई धेरै नबस्नु न, सबैजनाले हात जोडौँ गरौँ। चिनिहाल्नु भएको छ त म को हो भनेर अब अलि हेरिरहनु। ल हेर्नु त यहाँ यस्तो फोहोर छ, यहाँ यो चिया खाने यसरी फाल्ने भएन नि यो।
के हो यो फेरि
अब यो के हो, यो
चिया बोकेर हिँड्ने जस्तो भाँडा पनि छ।
के हो थाहा भएन। फाल्नु फोहोर यो चाहिँ यहाँ प्लास्टिक
आगो बाल्ने है,
को जीवन नरा सरजीको यो
जलाइएको पाइयो है, प्लास्टिक चाहिँ जलाउनु भएन है, प्लास्टिक जलाउनु भएन। हेर्नु यहाँ खानेपानी यसरी राखेको छ।
यो यहाँ चाहिने हो कि
समाजको भाइ तिमी आउँदा हेरेर न
यो मान्छे मर्छ
ठिकै छ होइन।
म विद्यार्थी,
हेल्प गर्नु पर्यो, हेल्प गर्नु पर्यो, हेल्प गर्नु पर्यो नि।
त्यही भएर त विद्यार्थीको
उता हाल्नु पऱ्यो।
गर्दै हुनुहुन्छ।
कर्तव्य हो हेल्प गर्ने।
हेलो अनुपजी यता हेर्नु पऱ्यो, यहाँ ढेङ्गो बोरामा हाल्नु पऱ्यो। कुरा त्यो हो नि त। यहाँ पुर्खाजीलाई यहाँ आउनु भएको छ।
आउनुभयो विद्यार्थीहरू,
उहाँ जापान देशमा छोडेर आफ्नै मातृभूमिमा के गर्छ भनेर आउनु भएको छ पुर्खाजी। ल
ल सबैलाई धन्यवाद।
पत्रकारज्यूलाई पनि धन्यवाद।
नरनाथजीलाई धन्यवाद विशेष गरी।
तपाईँ ठाउँमा तपाईँ आउनु पऱ्यो नि।
गाडी हाम्रो
गाडीमा
नगरपालिकाले।
र हामी चाहिँ अब सातो बाटोको जुन नाला छ नालापट्टि जाँदैछौँ, त्यहाँ एकदम भयङ्कर दुर्गन्धित अवस्थामा छ। र जो जसलाई चाहिँ हाम्रो यो स्वच्छ अभियानमा चाहिँ जोडिन चाहनुहुन्छ तपाईँहरू चाहिँ सहर चाहिँ आउन सक्नुहुन्छ र सबैजनालाई welcome छ भनेर भन्न चाहन्छु। Thank you. यस्तो फोहोर छ हेर्नुहोस् त, आउनुहोस् बहिनी एकजना
एकजना निस्किदिनु न भित्रबाट बाहिर।
पसलको मान्छे आइदिनु न, यो उठाउनु न, यहाँ आउनु त,
आइदिनुहोस्, दुई तिनजना आइदिनुहोस् है, यहाँ यति सफा गर्नुलाई।
यो उठाउनु न,
तपाईँहरू पनि अगाडि अगाडि सफा गरिदिनु है। सबैजनाले गर्नु पऱ्यो क्या यो बनेपा आशिका तामाङको मात्रै होइन, तपाईँको मात्रै होइन, सबैजनाको हो नि होइन। हाम्रो बनेपा राम्रो बनेपा, हाम्रो बनेपा राम्रो बनेपा।
यो यसरी अगाडि फाल्नु भएन क्या, सफा राख्नु त्यहाँबाट यहाँ दिदी आउनु भएको छ यहाँ।
ल यहाँ आइदिनु पऱ्यो। खोइ को हुनुहुन्छ? अलि ठुलो मान्छे हुनुहुन्न?
ल यो फोहोर गर्ने बेला गर्ने अनि यसरी बोकेर बस्नु राम्रो भएन है।
अब तपाईँले फोहोर फ्याल्नु पनि भएन अनि फ्याल्न पनि नदिनु न है।
यो एक दिन गरेपछि सधैँ बानी गर्नु
ल भाइ, आफ्नो निधिले आउनु भएको सफा गर्नुपर्छ है, सफा लाइमेले गर।
हजुरले पसल अगाडि दिनुभयो।
बोरामा थुपार्ने, नगरपालिका गाडी आउँछ, नगरपालिका गाडी छोट्टा हाल्छ। त्यही त यो चाहिन्छ कि त्यस्तो नागरिक सबै नागरिक भएन, त्यो मुनिले दिनु भएन, यसरी बोरामा हाल्ने।
बोरामा हालेर राख्ने फोहोर, नगरपालिकाको गाडी आउँछ अनि बल्ल बाहिर निकालेर दिने हो क्या। अगाडि नै ल्याएर राखेर लछार पछार गर्छ ठाउँमा आएर फोहोर नगर भनेर, र आफूले पनि फोहोर गर्नु भएन। र फोहोर अगाडि तपाईँको पसलमा चाहिँ प्रत्येक पसलज्यूहरूले चाहिँ डस्टबिन अथवा चाहिँ डस्टबिन छैन भने, पैसा छैन भने एउटा कार्टुनको बक्सा भयो भने राख्ने के। बनेपा धेरै फोहोर भयो, अब भन्न त हुन्थेन, अब फोहोरै छ के गर्नु, अब सफा भयो भने सफाइ भन्थे। ल मिठाई पसलज्यूहरू सबैजना आउनु पऱ्यो नि, एक एकजना। खै त
यो
ल यहाँ आउनुहोस् न तपाईँहरू। मिठाले यो के हो, कामधेनु स्विट एन्ड चाट प्याक्स हो कि प्यालेस रे।
उहाँ साउनी
ए आएर
ल आउनुहोस् न, ल आउनुहोस् न। उहाँ यहाँ सरसफाइ गर्न लागेको पठाइदिनुहोस्, त्यो भाइलाई पनि बोलाउनुहोस् न एकछिन एकछिन सबैजना
मोबाइल पसलको भाइ पनि आउनु पर्यो एकजना, भाइहरू पनि आउनु पर्यो एकजना।
प्रत्येक पसलबाट एकजना
भाइहरू मोबाइलमा बिजी हुनुहुन्छ, आउनुहुन्न, के गर्नु?
आउनुहोस् न, आउनुहोस्। अब त्यो यो स्विट पसल कसरी खाने अब त्यो के अरे जेरी मोबाइल पसल भाइ, मोबाइल चलाएर नबस्नु त्यता एकछिन आउनुहोस् त, अब झर्नुहोस् त, हाले छिटो
आउँदैन भने पसलमा कोही पनि छैन क्या। अब पसलमा कोही पनि छैन त्यहाँ काउन्टरमा, कहाँ आउँछ
कोही छैन? ए भएन है, भएन। एकछिन 5 मिनट टाइम दिनु के हुन्छ भन्नु न।
काउन्टरमा? एकजना
को को छ त यहाँ हेरिरहेको छौँ त हामीले। त्यो त आफ्नो सोच हो क्या दाइ, सोच आफ्नो हो के, हामी यही छौँ त।
मिठाई पसलकोलाई बोलाइदिएन, मिठाई पसल
चाहने हो भने 2 मिनटको काम हो, धेरै हो र भनेको।
पसल अगाडि चाहिँ तपाईँहरू पनि आउनु पर्यो सफा गर्न।
आउनुहोस् है, आउनुहोस्। यो फोहोर भएन यो।
त्यो बोरामा हाल्नुपर्छ है, बोरामा हाल्ने फाल्नुहुन्न है फेरि। यहाँ खबरदारी गर्नलाई आशिका दिए आउनु
यो भएन है। आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस् त। ज्वाइँ साहब एक्लै गइरहनु भएको छ, खै त त्यो भाइ ज्वाइँ साहब छोडिदिनुहोस्, उहाँहरूले आफ्नो ठाउँ आफै सफा गर्नुहुन्छ, तपाईँहरूको धेरै काम छ अहिले।
आज एक दिन मात्रै गर्ने होइन, आज एक दिन मात्रै गर्ने होइन रे।
यहाँ फोहोर कति छ यता चाहिँ खिच्नु त, यो फोहोर हेर्नु त पसल अगाडि कति धेरै छ। एकचोटि
सबैभन्दा पहिले के छ भने कसरी फोहोर छ भन्ने कुरो यो
ज्वाइँ साहब
यो यहाँ
कारणले फोहोर भएको हो नि त। यो जस्तो यो तपाईँको यो कारणले फोहोर भएको हो नि त।
कति वर्षदेखि
त्यसैको कारणले कोही फोहोर भएन दाइ, सुन्नुहोस्।
पनि सदुपयोग छैन के। यसमा आयो, यहाँ बोतल फालेको छ, यहीँनिर फोहोर फालेको छ, यो कारणले फोहोर भयो।
हो यहाँ डस्टबिन माग गर्नु पर्यो, हो यहाँ डस्टबिन माग गर्नु पर्यो नगरपालिका।
यो डस्टबिन जस्तो भयो क्या, यहाँनिर डस्टबिन हो यो होइन नि। तर जो पनि आउँछ यहाँ फालिदिन्छ के। अब जस्तै यो त मान्छे वेटिङ गर्ने ठाउँ हो नि त, तर के छ भने यहाँ मान्छे वेट गर्ने होइन, यहाँनिर चाहिँ खाएको बोतल वेट गर्ने ठाउँ भयो के। बनेपाको जस्तै यो मान्छे वेट गर्ने ठाउँ नभइकन तपाईँको चाहिँ यहाँनिर डस्टबिन भयो। यहाँ पहिलेको मेयर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ ल्याएर राखेको हो नि यो। तर यहाँ डस्टबिन भयो के, जुनै पनि आउँछ यहाँ डस्टबिन। अब त्यो फ्रुटको बोतल खान्छ, फ्रुटी खान्छ, यहाँ फाल्छ। यो होइन नि, हामी एक्लैले सफा गरेर पनि हुँदैन, किनभने सारा नेपालीले सफा गर्नु पर्यो। गाडी चढ्ने अनि फ्रुटी खा।
यसरी फाल्नु भएन है। होइन, उहाँ प्रहरीज्यूहरूले आफै सफा गर्नुहुन्छ, छोडिदिनु, ग्लोभ्स दिनुहोस्, उहाँहरूलाई थाहा छ आफ्नो जिम्मेवारी, उहाँहरूले गर्नुहुन्छ। त्यो अगाडिको।
हामी सबैजना मिलेर गर्दैछौँ, तपाईँ नै आइदिनु है।
आफ्नो घर आएको नि आफै सफा गरौँ भन्ने कुरो है सबैले।
फाले पनि उसलाई समातेर डस्टबिनमा हाल्न लाउनु पर्यो क्या।
आफ्नो सहर आफै सफा गरौँ, आफ्नो गाउँ आफै बनाऊँ, होइन?
जुन अहिले मास्क लाएर बस्नु उसलाई भएर सास
यो चाहिँ सबैजनाको कार्यक्रम हो, not only आशिका तामाङ। सफा राख्नुपर्छ हाम्रो ठाउँ, सफा बनाऊ भन्ने अभियान चाहिँ सबैको अभियान हो।
होइन,
सबैको कर्तव्य हो, सबै सफा राख्नुपर्छ, सफा हुनुपर्छ भन्ने हो।
हो, तर मेन कुरो भनेको यसो सर हेर्नु न तपाईँ, अन्त नभइकन सबैभन्दा फोहोर यही छ के, मान्छे बस्ने ठाउँमै छ, मान्छे बस्ने ठाउँ नभइकन फोहोर फाल्ने ठाउँ भइरहेको छ।
सबैले सिक्नु संस्कार।
अनि ओप्पो भन्ने को को हुनुहुन्छ, कम्पनीको मान्छेहरू जो जो हुन्छ पसलज्यूहरू, उहाँहरू बाहिर निस्किनु होला है। सबैजना एक एकजना आइदिनु होला है।
यता हाल्नु पर्यो, यता यहाँ आउनु पर्यो, यहाँ फोहोर हाल्नु पर्यो।
आइदिनुहोस् न है तपाईँहरू।
घरको पसलको एकजना भए पनि आइदिनु।
आदरणीय पसलेज्यूहरू, तपाईँको पसल अगाडि सफा गर्न आएका छौँ हामी, तपाईँ आएर सहयोग गरिदिनु होला। आदरणीय सम्पूर्ण पसलेज्यूहरू, तपाईँहरू जो जो पसलका आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ आइदिनु होला। तपाईँको पसल अगाडि चिटिक्क सफा पार्नलाई आएका छौँ हामी। हामी तपाईँको पसल अगाडि सफा गर्न आएका छौँ। जहाँ जहाँको फोहोर होस् तपाईँको पसल अगाडि हामी सफा गर्न आएका छौँ। आदरणीय पसलेज्यूहरू, तपाईँको पसल अगाडि हामी सरसफाइ गर्न आएका छौँ। आफ्नो पसल अगाडि सफा गर्न आएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय बनेपावासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको पसल अगाडि चिटिक्क सफा बनाउन हामी आएका छौँ। आउनु होला, तपाईँहरू आएर सरसफाइ गर्न सहयोग गरिदिनु होला।
प्रत्येक दिन बोरामा हाल्यो भने तपाईँको हामी पनि सफा, बजार पनि सफा, सुन्दर नेपाल।
के गर्छु भने अघि
भनेको सुन्नु पर्यो नि त। यहाँ क्यामेरामा कैद भइसक्यो है।
मैले थिएन के।
यहाँ गर्नु।
यो
अघि भनेर गएको त कस्तो मान्छे रहेछ झन्, गर्छु भने मान्छे गर्नुपर्छ, मोबाइल चलाएर बसेको रहेछ। क्या होगा मोबाइल चलाने चाहिँ?
मोबाइल चलाएर बसिरहेको।
किधर पुगेका चन्द्रमामी?
भाइ यहाँलाई यो फलफुल पनि निकाल, त्यो बोट बिरुवामा त नफाल त
सबै निकाल्नुपर्छ ल।
Okay, good job.
खै यो एउटा बोरामा हाल्नु के छ? कार्टुन छ तपाईँको भाइ? कार्टुन छ? ल यहाँ हाल्नु त, एउटा बोरा
टिपेर हाल।
एउटा कार्टुन राख न, दिनमा 10,000को व्यापार गर्दा है, लेकिन एउटा कार्टुनको बक्सा नहीं होता है, क्या होता है भाइ?
हिन्दी
छैन। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको के हो? प्रजातन्त्रको अस्तित्व नबुझ्ने काङ्ग्रेस राल सिगान चुहाएर म सातौं पटक देशको प्रधानमन्त्री हुन्छु रे। यो को हो भनाइ मलाई थाहा छैन है। हजुरहरूलाई नमस्कार, म मनन गर्छु। म 3 चोटि प्रधानमन्त्री भइसके, म देशको मोहर फेर्छु रे। यो को हुनुहुन्थ्यो मलाई थाहा छैन। हेर्नुहोस्, हाम्रो संस्कृति संस्कार दण्ड गरे। हामी एक नेपाली हौँ, हामी नेपाली हौँ, नेपालमा बसेका छौँ। यहाँ कुनै राज संस्था हामी अगाल्नेवाला थिएनौँ। हामीलाई नेताले झुक्क्याए, हामीलाई अवरोध गरे। हेर्नुहोस्, हामी तिनका खेलमा कति दिन हिँड्ने? यो एउटा मैले कुनै अन्यथा बोलेको छुइनँ। राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र हामीले भोग्दै आयौँ, अब के भोग्नु पर्यो? नमस्कार, नमन गर्छु सबै नेपाली हौँ हामी। नेपाल रहोस्, त्यसपछि नेपाली हुनुपर्छ।
सफा पनि गरौँ न, यता पन्जा लगाएर सफा पनि गर्ने हो कि खालि भाषण मात्र गर्ने हो?
होइन? यो मलाई आवश्यकता तपाईँहरूले लाउनुहोस् न। तपाईँहरू आजको अभियान होइन, तपाईँहरू 3
म आउँछु, खोइ म आएँ एकैछिन है।
झोला यस खसी बजारमा सुरक्षित राखिदिनु होला। धन्यवाद। यो मैले कान्छामान दाईलाई असाध्यै मान सम्मान बोल्छु गर्छु, त्यो सक्नुहुन्छ भने यो नाम खोजी गरेर जिम्मा दिनुहोस्।
तपाईँले त राजा हो देश बचाऊ भने जस्तो गर्नुभयो त। अब
राजासँग हामीले सरकार होइन, देश नेतालाई लुटे, त्यो भएको कारणले हामी खण्डन गर्छौँ। जुत्ता खोल्नुहोस्, जुत्ता लाउनु हुँदैन।
यदि ढल नाली सफा गर्नुहुन्छ भने जुत्ता खोल्नुहोस् ल अभियन्ताकर्ताले,
ल उहाँले सुरु गरिसक्नु है, बोल्ने मात्र होइन, उहाँ काम गर्नुहुन्छ है, मजाले काम सुरु गरिसक्नु।
ल जुत्ता खोल्नुहोस्। देश रहनु नेपाली हुम भन्ने लाग्छ भने खोल्नुहोस् जुत्ता। यो
यो चाहिँ दुःख लाग्दो कुरा हो।
सच्चा मेयर छ भने शान्ति प्रसाद, शान्ति शाक्य आउनुपर्छ।
एकछिन, जान्छ होला, एकछिन। त्यसलाई बोरामा हालिहाल्नुहोस्, त्यसलाई बोरामा हालिहाल्नुहोस्।
ल्याउनुहोस् नानी, के को पस्ने कुरा हो?
बाजेले बर्बाद पारे भयो। बाजे त्यो अन्तिममा त्यो लास्टमा गरिदियो, अहिले नगर्नुहोस्। पहिले माथि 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 पहिला कहाँ त्यसरी डाँडा गरेर हुन्छ।
यो केमा हाल्ने यो?
बाबै
बिस्तारै त्यो बोरामा हाल्नुहोस् भटभटै। एकछिन एकछिन एकछिन, बोरामा सर, बोरामा नगर्नुहोस्। यो अर्को एउटा थियो यस्तो लामो, यो मलाई चाहिएको थियो यो डन्डी यो ए अँ
यो शान्ति एउटा उदाहरण पनि हो, पार्टी होइन क्या, मेरो मेयर साहब हो।
यसो त हुँदैन, यो अलिकति राम्रो तरिकाले छिर्नु पर्ने रहेछ यहाँ।
दाजुभाइहरूलाई घर ज्वाइँहरूले देश बिगारेका हुन्। कुनै हिन्दू नभन्नुहोस्, कुनै मुस्लिम नभन्नुहोस्, कुनै छेत्री नभन्नुहोस्, कुनै बाहुन नभन्नुहोस्, कुनै बौद्धिक नभन्नुहोस्, स्पष्ट बोल्नुहोस्। घर ज्वाइँले देश बिगारेका हुन्।
को हो त घर ज्वाइँ?
घर ज्वाइँले जो छ सत्तामा आजसम्म तपाईँहरूले मलाई आक्रोश नबनाउनुहोस्। अझै म प्रश्न त धेरै दिन्छु। म भोटे तालचा लगाएर बिरे आग्लो खोलेर झ्यालभित्र बसेको मान्छे छु, बुझ्नुभयो? काङ्ग्रेस हो, एमाले होस्, माओवादी होस्, हामी नेपाली जनतालाई सधैँ हतियार बनाए। तिनका हतियार कति दिन बन्ने? हामी नेपाली हौँ क्या, पहिला नेपाल त जोगाम न, जाउँ न, यो खोलो जोगाम न, यो बनेपा जोगिन्छ। जाउँ ल, खोलौँ जुत्ता खोलौँ, ल खोलौँ, सबैले जुत्ता खोलौँ।
आउनुहोस् त, हेर्नु त भियो यो बदाम खाएर बदनको खोल पनि खानु पऱ्यो कि त, अनि फाल्नु भएन। यो फ्रेम पसलको पसले आउनुहोस् त एकजना, त्रिवेणी फ्रेम तथा सिसा पसल।
फेरि त्यागी बिबम काम तोड्थे।
हेर्नु त यहाँ पसल अगाडि यस्तो रहेछ, अघि हामीले त यतै भन्दै गएको झन्। आउनुहोस् दाइ, आउनुहोस्।
तपाईँको नाम के अरे दिदी?
हजुर, के हो त?
तपाईँको नाम के अरे? होइन, नाम के अरे? मैले चिने जस्तो लाग्यो।
नाम होइन, अब ग्लोभ्स लाएर सफा गर्नु पऱ्यो दिदीसँग। अन्तिममा भन्नुला नाम है।
तपाईँको नाम चाहिँ सुने हो।
ए के भयो त?
कस्तो लाग्छ त हजुर, उहाँलाई कस्तो लाग्छ त?
राम्रो लाग्छ।
हो, आशिका तामाङ।
आशिका तामाङ थाहा भयो मैले। होइन दिदी?
ए हजुर,
यहाँ सुन्नु, एउटा प्रत्येक काम तपाईँले राम्रो चाहिँ गराएको छ होइन, राम्रै गर्दै हिँड्नु भएको छ, राम्रै गर्नु होइन,
योभन्दा पनि राम्रो होस्।
योभन्दा राम्रो होस्। हो,
ल तपाईँहरू पनि आउनु त ग्लोभ्स
यसको उपलक्ष्यमा उहाँ दिदीलाई सहयोग गर्नु पर्यो हजुर।
सहयोग मेरो मनबाटै सहयोग तपाईँको लागि।
चिनेर मात्रै भएन नि, मान्छे
आशिका दिदी, आशिका दिदी भनेपछि मैले प्रत्येक चिने मान्छे म।
ल पन्जा लगाउन त, ल सुरु गरिहालौँ अगाडि।
अब
पन्जा पन्जा पन्जा
त्यो भित्र छिर्नु छ कि नालाभित्र छिर्नु छ अहिले?
ल ल दिदी, ल ल ल। होइन आशिका दिदी भएपछि होइन।
नदी पो हो त, नदी नै होइन, खोला हो। खोला हेर्नु त यहाँ कस्तो छ? यो यहाँ कसरी सफा गर्ने हेर्नु त? त्यत्रो मान्छेहरू आह्वान गरेको खोइ मान्छेहरू त धेरै त हुनुहुन्न यहाँ। हामी त हाम्रो टिम बाहेक यहाँको स्थानीयवासीहरूलाई पनि बोलाएको, त्यत्रो आह्वान गरेको, कोही आउनु भएन। ल यो भएन है। हेर्नु त यहाँ, हेर्नु त यहाँ यस्तो यस्तो छ, हेर्नु त यहाँ। Oh my God, यस्तो त भएन नि यो।
यही जाम हुन्छ, पानी पऱ्यो भने यही डुबानमा पर्छ सबै।
हेर्नु त यो यहाँ कस्तो छ हालत यो। यहाँ यता बसेको पसलको जिरो पसल सबभन्दा बढी गराउने उहाँलाई हो। यहाँ यता पनि बस्नु।
मलाई बाध्य होइन, तपाईँ जुत्ता खोल्नुहोस्। तपाईँ म हिँड्ने ठाउँमा तपाईँ हिँड्नै पर्छ। योद्धा हुँ, यो देशको लागि भोटे ताल्चा लगाएर काङ्ग्रेस आयो भनेपछि ताला बन्द हुन्थ्यो। जुत्ता खोल्नु, जुत्ता खोल्नु,
जुत्ता खोलौँ, सफा गरौँ,
यो अभियानकर्ता यदि हुनुभयो भने जुत्ता खोल्नुहोस्। पसे म पनि यो त।
जुत्ता खोलेर सफा गरौँ भन्ने उहाँले सही कुरा। धन्यवाद सम्पूर्ण पत्रकारज्यूलाई।
तपाईँ कुन दुलोमा छिर्नु भएको थियो? आज 81 बनेपा पनि छिर्नु।
हामी दुलोमा छिरेका छैनौँ, हामी यो काभ्रे जिल्लाको बनेपा भन्ने ठाउँमा आएका छौँ। यहाँ हाम्रो सामाजिक अभियन्ता आशिका तामाङज्यूले यो सरसफाइ अभियानमा ल जाउँ, लागि परौँ, सबैजना हातमालो गर्दै अगाडि बढौँ र हाम्रो बनेपा होइन राम्रो बनेपा बनाउँ भन्ने खालको कुरा गर्नुभयो। हामी उहाँलाई समर्थन, उहाँलाई सहयोग गर्नको लागि आएका छौँ।
कहिले उदयपुर, कहिले कटारी घुम्दै लगातार, कहिले सिन्धुली।
यो हामी 77 जिल्ला जबसम्म सफा हुँदैन हामी सिन्धुली, उदयपुर, ओखलढुङ्गा कहाँ कहाँ जान्छौँ कहाँ जान्छौँ, यो हाम्रो अभियान निरन्तर जारी रहन्छ। आदरणीय पत्रकारज्यू, जस्ता तस्तै गोल्डन टिभी, गोल्डन नेपाल विभिन्न चाहिँ मिडियाबाट आओस्, काम जस्ता तस्तै हुनुपर्छ र सबै नेताहरूलाई पनि एउटा सचेत गराउनु भएको छ उहाँले। उहाँबाट केही नेताहरू र काभ्रे जिल्लाबाट निर्वाचित भएका नेताहरूले पनि सिक्नुपर्दछ। यो तपाईँ हाम्रो सबैको अधिकार हो, सफा राख्नु अधिकारको कुरा हो। आफू पनि सफा रहौँ, अरूलाई पनि सफा दिलाउँ भन्नेका साथ अगाडि बढ्दैछौँ हामी।
यो धुलो मुलो मात्रै सफा होइन, अब भ्रष्टाचार, दलाल, माफिया, विकृति विसङ्गति सफा गर्नु पर्यो समाजबाट भन्ने कुरा छ।
अब त्यो त्यहाँ संसदभित्र रहेका केही फोहोरहरूलाई पनि डस्टबिनमा हाल्ने खालको चाहिँ जनताले अब बुझिसके, अब हाल्छन्। तपाईँ ढुक्क हुनुहोस्, म यहाँभन्दा धेरै अगाडि बढ्दिनँ।
होइन, आशिकाजीले काम गरिराख्नु भएको छ, कस्तो हो यो काम? ल ठ्याक्कै भन्नु।
एकदम महान राम्रो काम हो नि, सबैलाई सचेत गराउनु भएको छ। आफैले चाहिँ एउटा कर्मभूमि छोडेर जन्मभूमिमा आएर केही गर्नुपर्छ भनेर उहाँले चाहिँ सबैलाई प्रेरणा दिनुभएको छ। योभन्दा उत्तम के होला?
होइन, सरकारले उहाँलाई पुरस्कृत गर्नुपर्ने, सम्मान दिनुपर्ने ठाउँमा उल्टो हतकडी लाएर।
अब सरकारले होइन, जनताले मूल्याङ्कन गर्नेछन्। जनता जनार्दन हुन्, सरकारको बाटो नहेरौँ। सरकार जुन दल आए पनि कानै चिरेका, आँखा छ आँखा देख्दैन, सबै अन्धा टाइपका छन्। अब यो सरकार कुरै नगरौँ, सरकारको कुरा गर्ने पनि त यहाँ सुन्दर भइहाल्छ।
होइन, देशमा राजा आउने हल्ला छ, अब नेताहरूले गरेनन् भनेर।
राजै आए पनि, बाजे आए पनि, गजडी आए पनि, दलालहरू आए पनि गर्ने केही पनि होइन। तपाईँ हाम्रो घरमा चुलोमा आगो बाल्ने आफैले हो, मानु चामल तसलामा हाल्ने आफैले हो, त्यतातिर नलागौँ हामी।
होइन, आशिकाजीलाई के भन्नु छ? तपाईँको चेली, तपाईँको चाहिँ अब नारी देशभक्त नारी।
अब मेरो आशिका देशभक्त समाजसेवीज्यू भनेको आज उहाँ र हामी जोडिएको 9 वर्ष भयो। स्पष्ट कुरा उहाँलाई सोद्धा पनि हुन्छ, उहाँलाई सम्मानका साथ सपोर्ट गर्नेछु। अगाडि बढ्नुहोस् चेली, तपाईँ देशको गहना हो, यो देशले मागेको, जनताले मागेको, दिनदुखी पीडित सर्वहारा भुइँ मान्छेले खोजेका तपाईँ हो आशिका तामाङज्यू। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको एक मुठी रगत सास हुन्जेल हामी तपाईँलाई सपोर्ट गर्नेछौँ, त्यति हो।
होइन, तर सरकारले त उहाँलाई घोक्रे ठ्याक लाएर थुन्यो, विभिन्न जिल्ला घुमायो।
अब घोक्रे ठ्याक जो सरकारले लगाएको छ त्यसलाई जनताले हेर्नु पर्यो, कसले घोक्रे ठ्याक लगायो, कुन सरकारको पालामा लगायो, गौशालाभित्र कसले हाल्यो, कसो सरकारको पालामा हाल्यो, त्यो जनताले मूल्याङ्कन गर्नु पर्यो। अब आउने दिनहरूमा गाउँ गाउँमा हजुर भोट चाहियो भन्यो भने त्यस्तालाई पातो फर्काएर कालो मोसो दलेर जुत्ताको माला लगाएर सात डाँडा पारी कटाउने चाहिँ जनताको काम हो। अब तपाईँ ढुक्क हुनुहोस्। हजुर भन्नुहोस्, बताउनुहोस्, तपाईँको केही छ प्रक्रिया?
भनेपछि अब जनता जागिसके।
जनता जागिसके, जनता अगाडि बढिसके, जनता अब लाटो छैन। जनतालाई भ्रम खेती, कहिले टिमुरको बोट भन्ने, कहिले अमलाको रुख भन्ने, कहिले काजु कान्ना भन्ने, यस्तो तरिकाले देश बन्दैन नि त पत्रकार महोदय। जसरी काठमाडौँका बालन शाहज्यूले अगाडि बढ्नु भएको छ, राम्रो काम गर्नुभएको छ, भरतपुर महानगरपालिका रेणुदालले राम्रो काम गर्नुभएको छ, जस्तो आशिकाज्यूले राम्रो काम गर्नुभएको छ, यी जस्ता व्यक्तिहरूलाई चाहिँ जनताले चिन्नु पर्दछ, बेलैमा चिन्नु पर्यो। र दलाल राष्ट्रघाती घाती दल पार्टी झोले झाम्टे मासुभाते हुके पेटेरोलाई चाँडै बुझेर डाँडा कटाउने काम जनताको हुन्छ। म यसमा एकदम ढुक्क छु।
हस्, धन्यवाद,
समय दिनुभयो उहाँलाई पनि धन्यवाद। एसटिसी मिडिया लगायत गोल्डन टिभी सयौँ हजारौँ मिडियालाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हो, यहाँ मात्र होइन क्या,
होइन, यहाँ मात्रै छैन नि त। बस पार्कमा हेर्नु, बस पार्कमा त झन् कुरै नगरौँ।
मेयरको घर अगाडि नै छ भने फोहोर त्यहाँ उता मेयरको घर अगाडि।
होइन, मेयरलाई निकाल्नको लागि तपाईँको पनि सपोर्ट चाहियो।
हामी त भन्छु
अब हामी त भनिहाल्छौँ नि,
लु जाउँ जाउँ
यहाँ ल्याउनु नै मेयरलाई,
हामी होइन,
जाउँ
हामी भन्छु क्या मेयरलाई पनि गरी खानलाई चाहिँ गरी खान नदिने, यहाँ
हामीले त भन्छौँ हो।
ल।
खरपुच्चे सब उठाउने, त्यो त भएन नि त होइन।
हो, सही कुरा गर्नुभयो।
तपाईँहरूलाई त हामीले हेर्दै आइरहेको हो नि त।
एउटा मकै पोल्ने, एउटा पूजा बेच्ने, एउटा काँक्रो बेच्ने, एउटा मुला बेच्ने, एउटा गाजर बेच्नेलाई
हजुर। अनि
यहाँको स्थानीय सरकारसँग
उठाएको देख्दाखेरि हामीलाई पनि
यहाँ हेर्नु, कुरमुरे पानी लेस बेच्नेको समेत झोला सोला उठाएर
समन्वय गरेर उहाँहरूसँग
होइन, हामी उहाँहरूको घर आँगनमा नि जान्छौँ हामी।
लगेको छ क्या, यो त भएन नि त।
दाउलोमा दाउलो हाल्ने बाटो बन्द गर्दैछ यहाँ भ्रष्टाचारीहरूले।
हातेमालो गरेर जाँदाखेरि हुने थियो। तपाईँहरूले यसरी दुई चारजना आएर चाहिँ एक दिन सफा गरेर सधैँको लागि हुनेवाला छैन।
भन्न चाहिँ त्यही गरिबीसँग चाहिँ हामी भोटमा हामी गर्छु, हामी राम्रो काम गर्छु भनेर प्रचार गर्ने, अनि लास्टमा चाहिँ यही फुटपाथकै मान्छेसँग भोट लिने होइन, लास्टमा चाहिँ फुटपाथकै मान्छेलाई चाहिँ उठाउने, त्यो भन्छ त तपाईँको कुन कानुन छ त्यसो भए?
आज सफा गऱ्यो भोलि उस्तै भइहाल्छ। यो जनतामा जनचेतना जागिसकेको छैन। यदि जनचेतना जागेको भए डस्टबिनको टोकरी जस्ता नेताहरूलाई सधैँ जिताउनै थिएनन्।
त्यस्तो गर्न पाइन्छ?
अब यहाँ 3 टडक मैला छ, तपाईँ के
फोहोर चाहिँ उठाउनु
त्यसैले
भन्न चाहनुहुन्छ?
पाउँदैन, अर्काको सामान मात्र उठाउने, अर्काले पैसा तिरेर
यहाँ 3 टडक मैला रहेछ यो भित्र नालामा।
अब यो स्थानीयकै अब आफ्नै दिमागको ऊ भन्नुपर्छ क्या,
ल्याएको सामान उठाउने। मेयरलाई ल्याउनु न यहाँ, मेयरलाई हामी भन्छु क्या,
तपाईँले ल्याएको, हजुरले भोट हालेर
सदुपयोग।
के हो कि त्यस्तो गर्न सक्नु पर्यो कि कसैले
जिताएको मेयर हुन्, अब के भन्ने?
जिताउन त जिताए, त्यही त
राख्न नसक्नु पर्यो, नभए
अब सचेत हुनु पर्यो, बेलैमा चिन्नु पर्यो आदरणीयज्यू।
हो। त्यसो हामीले चाहिँ अब तपाईँहरूको यो कार्यक्रममा चाहिँ सम्मान गर्छौँ हामी।
छैन क्या, छैन, यहाँ छँदै छैन।
यस्ता मान्छेहरू चाहिँ 77 जिल्लामा भइदिएदेखि विकास हुन केही समय
यहाँ जो सौ हो त्यसले मात्र खान्छ, लम लम खान्छ होइन, सौहरू सौको खान्छ,
अब हाम्रो होइन राम्रो मान्छेले
लाग्ने रहेछ।
तर
जिताउनु होला त्यही हो,
राम्रो मान्छेलाई जिताउनु पर्छ।
यहाँ पनि बालेन शाहको आवश्यकता भयो बनेपामा नि।
दिएको छैन क्या। जसको दाम छ, जोसँग पावर छ, त्यसले मात्र गर्न सक्छ बनेपामा।
बालेन शाह नै सबै ठाउँमा त एकैचोटि नहुन सक्छ, नहुन नि सक्छ।
भ्याउँदैनन्। उहाँ जस्तो चाहियो युवा,
बालेन जस्तो मान्छे 77 जिल्लामा चाहियो।
कि बालेनले जस्तो गर्नु पर्यो
बालेन व्यक्तिको हिसाबमा होइन, उहाँको कामको हिसाबमा काम गर्ने मान्छे चाहिएको छ।
होइन? बालेन भन्दा पनि आशिका तामाङ जस्तो चाहियो क्या हामीलाई।
ढिला भइसक्यो। आशिका तामाङ जस्तो पनि चाहियो होइन, यस्ता बालेन जस्तो चाहियो।
हजुर, बालेन जस्तो चाहियो भनेपछि बनेपामा बालेन चाहियो हो, युवाहरूले के
हो? मेरो हो बालेन जस्तो चाहियो क्या, हामी जस्तो युवाले नि भन्छ क्या, हामी जस्तो युवाले नि त्यही भन्छ।
चाहियो।